ओहो कस्तो राम्रो फुल है। अनि कुन ठाउँ होला, यो फुलको नाम चाहिँ के होला? हेर्नुहोस् न कस्तो राम्रो छ है। के छैन, भिडियोको अन्त्यमा सबै जान्नुहुनेछ। हेलो सबैजना साथीहरूलाई स्वागत छ आजको नयाँ ब्लगमा। आज चाहिँ साथीहरू ललितपुरको एकान्त कुना परतिर सातो बाटोतिर चाहिँ राम्रो फुल फुलिरहेछ क्या। त्यो रिङ रोडको चाहिँ छेउ छेउ पेडीतिर रोपेको छ, त्यो चाहिँ कस्तो दामी फुलिरहेछ, म तपाईँहरूलाई देखाउँछु है त। आज चाहिँ मौसम पनि राम्रो छ, त्यही भएर चाहिँ हिँडेको साथीहरू। म चाहिँ एकान्त कुना पुग्नु आँटिसकेँ। हेर्नुहोस् न यहाँतिर पनि रोपेको छ, यो चाहिँ ठिक ठिकै छ। यहाँ पनि यहाँतिर पनि साइडमा छ, यहाँ चाहिँ सानो सानो बोट मात्रै छ क्या। अलि परतिर कस्तो ठुल्ठुलो कस्तो राम्रो छ क्या, वारी र पारी नै रोपिदिएको छ कि, कस्तो राम्रो देख्छ क्या। त्यही भएर चाहिँ तपाईँहरू पनि हेर्नु न भनेर भिडियो बनाउँ भनेको क्या। यहाँ भ्यालीमा चाहिँ यहीँतिर सबैभन्दा राम्रो रोड र फुल पनि पेटीतिर रोपेको रहेछ, कस्तो राम्रो। हेर्नुहोस् न म चाहिँ पुग्नु आँटिसकेँ, कस्तो दामी देखेको है साथीहरू। यो फुलको नाम चाहिँ नेपालीबाट चाहिँ थाहा भएन, अङ्ग्रेजीबाट चाहिँ जाकारान्डा भन्छ अरे क्या यसलाई। मैले पनि पहिला त देखेको थिइनँ, यहाँ काठमाडौँ आएर मात्रै देखेको। हेर्नुहोस् न पात सबै झरेको बेलामा ट्याक्कै फुल्दो रहेछ क्या, फुल मात्रै देखिन्छ क्या बोर्डमा। फेरि सानो सानो बोर्डतिर चाहिँ पात पनि छ, यो ठुलो ठुलो बोर्डमा चाहिँ पात चाहिँ झरिगएको हुन्छ रहेछ क्या, मुनि मुनि चाहिँ छ। साथीहरू यो फुलको बोर्ड चाहिँ यहीँ चापागाउँ दोबाटोसम्म मात्रै छ क्या। अब यतापट्टि, अब चाहिँ साथीहरू उतापट्टिको लाइनमा म जान्छु ल फर्केर। म चाहिँ यतापट्टि आइसकेँ। हेर्नुहोस् यहाँदेखि चाहिँ नजिकैबाट देखिन्छ क्या। हेर्नुहोस् न फुलहरू बाटोमा झरेर कस्तो राम्रो देखिन्छ है, छराएको जस्तै। आज चाहिँ मौसम सफा भएर होला मान्छेहरू पनि कस्तो धेरै आएको छ क्या हेर्नु नि। कुनैले भिडियो बनाउँदैछ, कुनैले फोटो खिच्दैछ। हेर्नुहोस् न ऊ त्यहाँ पारीतिर पनि कस्तो धेरै छ है, कस्तो दामी। म पनि घरमा लगेर रोप्नुपर्छ ल यो जाकारान्डा चाहिँ, लास्टै दामी हुन्छ यार। जङ्गलैभरि टक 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 रोपिराख्नुपर्छ होला लगेर। अब चाहिँ स्कुटी राखेर हेरौँ ल साथीहरू। हेर्नुहोस् न ऊ माथि स्काई ब्रिज बन्दै गरेकोमा पनि चढेर फोटो खिच्दैछ। अहिले म पनि जानु पर्यो, त्यहाँदेखि चाहिँ दामी देखिन्छ होला यार। अब यतापट्टि सर्भिस लाइनतिर छिर्नु पर्यो, उतापट्टि चाहिँ स्कुटी पार्क गर्नु मिल्छ होला। म चाहिँ यतापट्टि पनि आइसकेँ, स्कुटी पार्क गर्ने ठाउँ चाहिँ भेटिसकेँ साथीहरू। अब चाहिँ यहाँ राखेर चट्ट हेर्नु पर्यो फुल। हेर्नुहोस् न कस्तो धेरै फुल झरिरहेछ। स्कुटी चाहिँ मैले ऊ त्यहाँ पार्क गरेको छु, हेलमेट पनि त्यहीँ छोडेको, कसैले लाँदैन होला नि। हेर्नुहोस् न म चाहिँ भित्र छिरिसकेँ। टक्क हेर्नुहोस् त फुल कस्तो दामी है। हेर्नुहोस् न बोर्ड चाहिँ यत्रो ठुल्ठुलो हुन्छ, दामी छ है। हेर्नुहोस् न भुइँमा पनि कस्तो धेरै झरिरहेछ क्या, कस्तो दामी देखिन्छ यार। हेरौँ ल कस्तो हुन्छ फुल। हेर्नु न फुल चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् यो चाहिँ सानो सानो बोट, हेर्नुहोस् न शिरीषको बोट जस्तै हुन्छ क्या। यसको चाहिँ पात पनि झरेको छैन फेरि सानोको। हेर्नुहोस् न फुल चाहिँ दामी हुन्छ है। अब चाहिँ साथीहरू यो बन्दै गरेको स्काई ब्रिजमा पनि चढेर हेरौँ ल कस्तो देखिन्छ। यहाँबाट चाहिँ दामी देखिन्छ होला, उच्चा छ नि त, तर डेन्जर छ यार, खस्यो भने त मरिन्छ यार। हेर्नुहोस् न यत्रो DSLR पनि लिएर आएको रहेछ। यहाँ चाहिँ साथीहरू निकै आएको रहेछन्। हेर्नुहोस् न यहाँबाट सही देखिँदो रहेछ है साथीहरू। यहाँ चाहिँ साथीहरू हेर्नुहोस् न कस्तो सानो सानो मान्छेहरू आएको छ है, तर बुढो मान्छेहरू। म पनि फोटो खिच्नु पर्यो। टिकटकमा भाइरल हुनुहुन्छ अरे क्या दाजुहरू। हेर्नुहोस् न कस्तो छोटोको 3 फुटको हुनुहुन्छ होला यो दाइ। दुवैजना पो त फेरि साथी साथी हो कि। आमामा भिडियो बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् न त्यहाँ चाहिँ एक स्टेप मुनि झर्नुपर्छ क्या, चढाउँदै हुनुहुन्छ।
ज्याक गुरुङ हो दाइको नाम।
दाइको नाम चाहिँ ज्याक गुरुङ अरे नि त। हेर्नुहोस् न साथीहरू उठाएर चढाउँदै हुनुहुन्छ साथीहरूले। टिकटकमा चाहिँ दाइहरू भाइरल हुनुहुन्छ अरे क्या। मैले चाहिँ खासै टिकटक चलाउँदिनँ, त्यही भएर देखाएको चाहिँ थिइनँ।
यहाँ साथीहरूले पनि पुरै भिडियो बनाउँदै हुनुहुन्छ। यहाँ फेरि अर्को साथीहरूले चाहिँ ड्रोनबाट भिडियो बनाउने अरे। हेर्नुहोस् न, यो ड्रोन सर्ट चाहिँ दामी हुन्छ होला यार, दामी देखिन्छ होला माथिबाट है। यो ड्रोनबाट चाहिँ दामी निस्किन्छ होला है, माथिबाट सर हेर्नुहोस् न कस्तो दामी उडाएको।
तपाईँको चाहिँ के छ अरे दाइ?
सबै भेट भइएछ क्या आज, सानो सानो क्रिएटरहरू दुई तिनजना पो भेट भएको छ त। हेर्नुहोस् न, यता पछाडिको साथीको पनि छ अरे च्यानल, अनि यता साथीले पनि बनाउँदैछ। म चाहिँ साथीहरू तल झरिसकेँ पुलबाट। हेर्नुहोस् न, यहाँबाट दामी देखिन्छ। ल आजको भिडियो यति नै साथीहरू। फुल कस्तो लाग्यो, राम्रो लाग्यो होला है। अब अर्को नेक्स्ट भिडियोमा भेटौँ है त साथीहरू। म दामी दामी भिडियोहरू ल्याएर आइहाल्छु। यसरी नै साथ सपोर्ट चाहिँ गर्नुपर्छ है साथी।